नेपाल आर्मीको जागिर छाडेर 93 लाखको 9वटा जग्गा बेचेर दिलीप भण्डारीले गरे यस्तो। दर्शकवृन्द नमस्कार, म बाबुराम पाण्डे, तपाई हेर्दै हुनुहुन्छ इपिक नेपाल। आज म एकदमै फरक विषय हजुरहरूमाझ प्रस्तुत गर्दैछु। नेपाल आर्मीको जागिर छोडेर आफ्नो 93 लाखको जग्गा बेचेर विश्वमा दुर्लभ भएका बोटहरू लगाउने गुल्मीका दिलीप भण्डारीसँग आज हामी कुरा गर्दैछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र भिडियोलाई संसारभर पुर्याउन सेयर गर्नुहोला। दिलीप भण्डारीको लागि एक लाइक र एक कमेन्ट गर्नुहोला। अब हामी यो कसरी सम्भव भयो, आखिर यो के हो भनेर हामी दिलीप भण्डारीसँग कुराकानी गर्दैछौँ।
जस्तै अब यसको अलावा जस्तै अहिलेसम्म हजुरहरूले श्रीखण्ड, अगरउड, रक्तचन्दन, रुद्राक्ष र बोधिचित बुझ्नुभयो र अब हाम्रो देशमा योभन्दा डिफ्रेन्ट के छ त?
हजुर।
जस्तै अहिले सुन्दाखेरि 38 लाख रुपियाँ, 35 लाख रुपियाँ पर्छ, 5 लाख रुपियाँ पर्छ भन्दा हजुरहरूलाई अचम्म लागेको थियो होला।
हजुर।
त्यो त केही पनि होइन, तर हामीले नेपालमा प्रशोधन गर्न सक्यो भने जस्तै अहिले हामीलाई युएसबाट एमसिसी भन्छ नि, तिनीहरू यहाँ के गर्न आउँदैछन् त, के को लागि आउँदैछन् त भनेपछि यो चाहिँ हजुरको नेपालभरि कलेक्सन गरेको ढुङ्गा हो यो, होइन?
हजुर। हजुर।
यो ढुङ्गाबाट हामीले युरेनियम, जस्तै नेपाल सरकारले हामीलाई चाहिँ अथोरिटी दिनु पर्यो, जस्तै यो ढुङ्गाबाट हामीले धेरै इलिमेन्टहरू बनाउन सकिन्छ।
हजुर।
यो चाहिँ मेरो सर्चको लागि मात्रै हो।
जुन रुद्राक्ष बेचेर बाइक किने भन्नुभएको थियो नि, यही बाइक हो है, यसको मूल्य 5.5 लाख छ।
नै यो 3.5 लाखको रुद्राक्ष चाहिँ 5.5 लाख।
ए, एउटा दाना रुद्राक्ष मात्रै 5.5 लाख बेच्नु भएको हो।
1 लाखदेखि 1 करोडसम्म कमाउँछ। 1 करोड कमाउनुको लागि हजुरको दाना यत्रो हुनुपर्छ, कम्तीमा पनि 300-400 माला आउनु पर्यो। आजभन्दा 5 वर्ष अगाडिदेखि म सुरु गरेको होइन, यो प्लान्टेसन गर्दाखेरि मेरो करिब 93 लाख जति अहिलेसम्म लागिरहेको लगानी हो र यसलाई म अझै कन्टिन्यू दिइरहेको छु। नर्मल हजुरको अहिले बेचिरहेको अगरउडको रेट भनेको युएस डलर हो होइन, इन्टरनेसनल मार्केट डलरमा चल्छ। यो चाहिँ अहिले हजुरको पर केजी $35,000 छ।
$35,000 नेपाली कति पर्यो?
हजुर, नेपाली लगभग 36 लाखभन्दा बढी पर्छ
एउटा रुखबाट 36 लाख, ओ किलोको 36 लाख पर्छ।
किलोको। हजुर, तर यसको किलोको 36 लाख पनि पर्छ र यो जति ग्रेड हुँदै गयो 36 लाख मात्रै होइन, यसको ग्रेडभित्र किनाम भन्ने आँखा पनि हुन्छ यसमा, त्यो भित्रको किनाम पऱ्यो भने त्यो तोलामा बिक्छ, फेरि त्यो मिलियन डलरको केजीमा जान्छ। र अनि त्यो ग्रेड जति घट्दै गयो त्यो फेरि घट्दै पनि आउँछ। नर्मल भनेको हजुरको 5 लाखदेखि बुझ्दा बुझ्दा हुन्छ र अहिले हालको रेट भनेको 35-36 लाख छ यसको। होइन, यो चाहिँ मैले यहाँ अगरउडबाट यस्तो बन्छ भनेर मैले यो दुबईबाट लिएर आएको।
हजुर।
यसलाई हजुरको 1,65,000को यो। अनि यहाँको मान्छेलाई बुझाउँदा बुझाउँदै यो सुँगाउँदा सुँगाउँदै सकिएको। जस्तै अघि हजुरलाई मैले त्यो अर्को सुकाएको थिएँ, यहाँ आउँछ सोध्छ, त्यसपछि यो बुझाउन भन्दा काम गरेर देखाउन ठिक लागेर म पछि आफ्नो काम फेरि स्टार्टिङ गरेँ।
हजुर।
यसलाई बाहिर पुऱ्याउन सक्यो भने लगभग यो 2 केजी होला, 2 केजी भनेपछि लगभग यसलाई 30 लाख नर्मल।
हजुर। यो काठलाई 30 लाख पर्छ तपाईँले छोप्नु यो काठलाई।
हजुर, यति ठाउँमा पुग्यो भने। योभन्दा पहिला म नेपाल आर्मीमा सर्भिस गरेको 3 वर्ष। त्यसपछि मलाई आफ्नै काम गर्नुपर्छ, अर्काको काम गरेर हुँदैन, भोलि केही गरेर मर्नुपर्छ, आफूले नपाए पनि केही गुमाउँ तर केही सिकाउँ भनेर चाहिँ म यो प्लान्टेसनमा आएको। म सरकारको माग्दिनँ, म सरकारलाई तिर्नको लागि चाहिँ कृषि गरिरहेको छु। एउटा व्यक्तिले सरकारलाई तिर्न थाल्यो भने नेपालभरिको सबै एकजुट हुँदाखेरि सरकार बन्छ। अनि हामी जहिलेसम्म अशिक्षित हुन्छौँ नि तहिलेसम्म हामीले अनुदान मागेर खाने बानी परेको हुन्छ। त्यो अनुदान चाहिँ नमागौँ है भन्नको लागि म आफै सिङ्गल स्ट्रगल गरिरहेको छु। यो छोपिसकेपछि यसबाट हामी चाहिँ आगो लगाउँछौँ।
हजुर।
यो विद्युतबाट पनि चल्छ, आगोबाट पनि चल्छ। अनि यो चाहिँ लगभग 40-45 मिनटमा वार्मिङ हुन्छ, ताप्छ। यसमा पानी हाल्नुपर्छ। पानी हालिसकेपछि यसमा जे चिज छ त्यसको प्युरिफाई भएर यसमा चाहिँ बाष्पीकरण हुन्छ। यसभित्र इन्जिन छ। अनि यहाँ गइसकेपछि हजुरको यसरी यहाँ यो राखेको हुन्छ होइन, यो राखिसकेपछि हजुरको यसबाट सेन्ट झर्छ अथवा फ्लेभर, तेजपातको निकाल्ने कि पातीको निकाल्ने कि सेनिटाइजर बनाउने कि सेन्ट बनाउने कि सबै यसमा आएको हुन्छ। यसको प्योर चिज चाहिँ यसमा झर्छ। तर कोरोना भाइरस आएको छ, सेनिटाइजर बनेको 1 वर्ष अगाडि हो, तर सेनिटाइजर अन्तबाट किनेर लिएर आएको हुन्छ। तर हाम्रोमा चाहिँ यहाँ आइसकेपछि यो सेनिटाइजर हो कि होइन भनेर किन्छ। अन्तबाट सेनिटाइजरमा रक्सी अल्कोहल मिसाएको चाहिँ त्यो चाहिँ हामीले युज गरेका छौँ। त्यसले भोलि हामीलाई के रियाक्सन गर्छ भन्ने त्यो चाहिँ हामीले बुझेका छैनौँ। त्यही भएर हामीले चाहिँ मेन बुझौँ, हामी को आफूलाई चिनौँ, त्यसपछि बल्ल अर्कालाई सिकाउँ, म त्यही भन्न चाहन्छु। यो चाहिँ हाम्रो औकातमा पर्दैन, हामी बाल्न सक्दैनौँ यो होइन।
यति महँगो पर्छ यो।
यो चाहिँ अब म चाहिँ कृषक भएको कारणले म आफैसँग उत्पादन भएकोले चाहिँ बालिरहेको छु। एकाध मान्छेले चाहिँ बालौँ भनेर चाहिँ
त यति बाल्न पर्यो भने कति खर्च भइरहेछ अहिले यहाँ?
लगभग यो हजुरको मेन हार्डवुडको यो जस्तै यहाँ भित्रको मात्रै लगभग 3000-3500 को होला यो।
यो 3500 को बलिरहेछ अहिले।
यो चाहिँ बोधिचित हो होइन, इन काइन्ड अफ नेपाल भन्छ। यो चाहिँ संसारको कुनै पनि देशमा पाउँदैन, यो चाहिँ नेपालमा मात्रै पाउँछ। अनि यो बुद्धिस्टहरूले जप गर्दाखेरि धारण गर्ने माला दाना फल्छ यसमा। अनि यसमा चाहिँ एक सूर्य भन्ने हुन्छ मुखे, अनि यसको मुख अनुसार अनि यसको साइज अनुसार पैसा पर्छ। जति सानो साइज भयो त्यति महँगोमा बिक्ने र जति मुख बढी फल्यो त्यति महँगोमा बिक्ने हुन्छ। र अनि यो एउटा बोटले वयस्क भइसकेपछि करिब राम्रो फल्यो भने एउटै मालालाई 1000देखि लिएर 5-7 लाखसम्म पर्ने माला फल्छ। अनि त्यो मालाको साइज, आकार र प्रकारबाट छुट्टिन्छ होइन। अनि यो चाहिँ बुद्धिस्टहरू चाइना, जापान, कोरिया, म्यानमार, थाइल्यान्डमा यसको बढी महत्त्व छ। अनि यो नेपालमा बाहेक अन्त कहीँ पनि हुँदैन। अनि यो यसको महत्त्व भनेको जब 5-7 वर्ष अगाडिसम्म कसैलाई पनि थाहा थिएन। जब चाइनिजहरू आइसकेपछि बोधिचित्त खोज्दै आए, खोज्दै आइसकेपछि काभ्रेको तिमाल भन्ने ठाउँमा पाउँथ्यो। अनि त्यहाँ भेटिसकेपछि यो बोधिचित्त व्यापक रूपमा चाहिँ फैलियो सञ्चार माध्यमबाट। र अनि यसको फल्ने बेलामा विभिन्न तस्करहरू, गुन्डाहरूले चाहिँ यो मालाको बढी पैसा पर्ने भएको हुनाले चोरी डकैतीको चाहिँ बढी डर हुने हुन्छ। यो चाहिँ मैले लगभग हजुरको 1800 जति बोधिचित लगाएको छु। र अनि लगभग मसँग 400-500 बुटाहरू अब लगभग फल्न थालिसकेका छन्। यो चाहिँ अर्खलेको, गुल्मी जिल्लाको अर्खले बिन्दवासिनी टोलको एउटा फार्म हो। यस्तै मसँग 87-88 वटा फार्म छ लगभग। नेपाल अधिराज्यमा 8वटा जिल्लामा मैले यो फार्मिङ सञ्चालन गरेको छु र यो विस्तार गर्ने क्रम पनि बढी हुनेछ।
यो चाहिँ बोधिचित हो।
हजुर, अरू चाहिँ संसारका सबैभन्दा महँगा चिजहरू बेर्ना सम्बन्धी हो।
अरू के के लाउनु भएको छ यहाँ चाहिँ यो फार्ममा चाहिँ? हजुर
अनि यो चाहिँ हजुरको वर्ल्ड मोस्ट एक्सपेन्सिभ वुड भन्छ। यो पनि अगरवुड जस्तै संसारको दोस्रो महँगो काठ यो श्रीखण्डको बुटा हो। यो चाहिँ अहिले 3 वर्षको भयो।
हजुर।
अनि यो प्रशोधन गर्नको लागि हाम्रो 12 देखि 15 वर्ष यदि तातो ठाउँमा छ भने, यदि हाम्रो यो पहाडी भेग छ भने 15-20 वर्षदेखि 25 वर्ष लाग्छ श्रीखण्ड।
श्रीखण्ड, यसको काम चाहिँ के हो?
हजुर, यसको चाहिँ एकदम ठुलो औषधि छ।
हजुर
ग्रन्थ अनुसार श्रीखण्ड हरेक चिजमा काम आउने, ग्यास्ट्रिकदेखि लिएर मानसिक तनाव, इन्सेन्स, अब यो अत्तर, त्यो चिजहरू बनाउँछ।
हजुर
नेपालमा भन्दा यसको बढी मार्केट बाहिर छ। नेपालमा त छ, तर नेपालमा त्यस्तो भेल्यु लेभल छैन। यो चाहिँ श्रीखण्ड भन्छ यसलाई। यो चाहिँ नेपालमा मैले चाहिँ ल्याएको इन्डियाको कर्नाटक साइडबाट हो। अनि त्यसपछि यो चाहिँ नेपालमा पनि सक्सेस हुन्छ कि नै भनेर यो सुरुमा परीक्षण गरेको ठाउँ हो यो। र मेरो फार्म विस्तार गर्नुको लागि, हेर्नको लागि तपाईँहरू प्युठान अथवा दमारो जान सक्नुहुन्छ।
हजुर।
त्यहाँ चाहिँ हजुरको लगभग गुल्मीमा मसँग 7-8 हजार बेर्ना होला यो हुर्किरहेको यत्रै। अनि प्युठानमा होला उहाँ चाहिँ खगेश्वर पौडेल बस्नुहुन्छ, उहाँ 35-40 हजार होला। यस्तै तरिकाले हामीले यो श्रीखण्ड लगाउँदै गइरहेका छौँ।
बोधचित पनि भयो, श्रीखण्ड भयो, अरू के लाउनु भएको छ यो फार्ममा चाहिँ?
हजुर, यो फार्ममा चाहिँ अर्को अरू चाहिँ अगरवुड लगाएको छ।
कता छ त्यो चाहिँ?
अगरवुड यहाँ तल पर्छ।
हजुर। अरू के?
यो चाहिँ हाम्रो रुद्राक्ष हो, यो ठुलो बुटो होइन।
हजुर
यो चाहिँ रुद्राक्ष, यो करिब 40 वर्षको भयो।
हजुर
यसबाट पनि हजुरको राम्रो हामी हिन्दूहरूले जप गर्नको लागि माला बनाइन्छ यसबाट पनि।
हजुर।
हजुर,
यो फल छ कि के छ? अलि फुलिरहेको छ।
अहिले फुलिरहेको छ। योभन्दा अघिल्लो लट मैले टिपिसकेँ होइन।
हजुर।
यसमा अघिल्लो लट हजुरको 12-13 मुखसम्म भेटाएको थियो। अनि हजुरको यो जति राम्रो मुख फल्यो दाना, यो यसलाई मुखे भन्छ, यो बोधिचितलाई सूर्य भने जस्तो यसलाई चाहिँ दानाको मुख भन्छ। जति दाना
लगभग यहाँ तपाईँको कति बोट जति छन् अरू सबै गरेर?
मसँग लगभग अगरवुड 17,500 होला लगाएर यत्रो भइसकेको।
हजुर
अनि बोधिचित 1800 छ।
हजुर।
श्रीखण्ड लगभग 60-65 हजार पुगिसक्यो र कागती धेरै छैन, 1200 जति छ।
अनि रक्तचन्दनहरू अहिले 800-900 चाहिँ लगाइरहेको छु र प्रत्येक वर्ष मैले चाहिँ थपिरहेको हुन्छु। मेरो टार्गेट भनेको कम्तीमा 30 लाख बुट्टा पुर्याइसकेपछि पशुधन कार्य सुरु गर्ने।
कति तपाईँको फर्ममा कति प्रजातिका छन् अब?
मेरो फर्ममा कति प्रजातिका बुट्टा छन् भन्दा पनि यो संसारमा लोप हुन लागेका र यसलाई संरक्षण गर्नुपर्ने अवस्थामा आएका, जस्तै अगरउड भयो, श्रीखण्ड भयो, रक्तचन्दन भयो, अनि हामीमा यो पाउनियाको लोकल सुगन्ध कोकिला भयो, एभोगाडो भयो, रुद्राक्ष भयो, यस्तै चिजहरू।
हजुर
अनि म क्याक्टसको पनि गर्छु। यो गल्फमा चाहिँ क्याक्टसको बढी भ्यालु छ, काँडामा पर्छ त्यो क्याक्टस, त्यसको प्रजातिहरू।
हजुर।
एउटा बुट्टामा होइन राम्रो फल्यो, उत्पादन राम्रो दियो भने 1 लाखदेखि 1 करोडसम्म कमाउँछ। 1 करोड कमाउनको लागि हजुरको दाना यत्रो हुनुपर्छ, कम्तीमा पनि 300-400 माला आउनु पर्यो।
यो रुखबाट तपाईँले कति कमाउनु भयो? अहिले फल्यो कि फलेन?
यो होइन, म त भर्खर फर्स्ट लट मैले परीक्षणमा म सक्सेस भयो भन्ने यसले देखाइदिइरहेको छ। भर्खर दाना लागिरहेको छ,
बेचिसक्नु भयो कि कस्तो छ यसको?
अब म बेच्नको लागि रेडी भएर बसेको छु। यो बोर्ड चाहिँ अगरउडको हो, संसारको सबैभन्दा महँगो प्रजातिको बेर्ना बुटा।
अगरउड है
गुल्मी जिल्लामा मैले लगाएको 17,500।
17,500।
हजुर, नेपालभरि पनि छ।
नेपालभरि पनि लाउनु भएको छ हजुरले त।
हजुर, नेपालभरि यो सिजन अब लगभग अगरउड मात्रै कम्तीमा 68,000 पुग्छ होला।
कति छ नेपालभरि हजुरको?
आजभन्दा 5 वर्ष अगाडिदेखि म सुरु गरेको होइन। यो प्लान्टेसन गर्दाखेरि मेरो करिब 93 लाख जति अहिलेसम्म लागिरहेको लगानी हो र यसलाई म अझै कन्टिन्यू दिइरहेको छु।
हजुरले 93 लाख खर्च गर्नुभएको छ।
हजुर,
कसरी गर्नुभयो त त्यो 93 लाख कहाँबाट ल्याउनु भयो?
यो मसँग चाहिँ केही पनि थिएन होइन। हामी चाहिँ 3 भाइ छौँ अनि मेरो भाइहरू बाहिर बस्नुहुन्छ, एकजना भाइ यहीँ बुटोल छ। उहाँ भाइहरूको सपोर्ट र अनि मेरो बुवाको सपोर्ट, अनि म चाहिँ छुट्टिएर बसेको होइन। मैले पाएको सम्पत्ति चाहिँ बेचेर चाहिँ नेपालमा केही गर्नुपर्छ, केही नमुना देखाउनु पर्छ भनेर चाहिँ यो खेती सुरु गरेको।
93 लाख तपाईँले बेचेर यो रुख लगाउन थाल्नुभयो।
हजुर हजुर,
कति प्रजातिको रुख लगाउनु भएको छ नि तपाईँले नेपालभर?
मैले यो नेपालमा धेरै प्रजाति भन्दा पनि विश्वमा लोप हुन लागेका, अति सङ्कटमा परेका र जोगाउनु पर्ने अवस्थामा आएका श्रीखण्ड, अगरउड, रक्तचन्दन, बोधिचित्र, रुद्राक्षहरू लगाएको छु मैले।
यसलाई हामी कति वर्षपछि बेच्न सकिन्छ दाइ?
अहिले देख्दा यो हजुरको 2 वर्षको बुटा हो। अनि यो यसमा चाहिँ राम्रो भएर अहिले बिउ पनि फल्न थालिसकेको छ है होइन। अनि हजुरको यो कम्तीमा पनि इनोकुलेसन गर्नुपर्छ, 10-12 वर्ष लाग्छ। अनि इनोकुलेसन गर्दाखेरि यदि 100वटा अगरउड लगाइयो भने 4-5वटा अगरउडमा सायद अगरउड पर्न सक्छ, नत्र भने सबै रुखमा अगर पर्दैन। तर हामीले चाहिँ यसलाई चाहिँ भ्याक्सिन भन्छ, इनोकुलेसन। इनोकुलेसन भनेको एउटा सुई लगाउने पद्धति जस्तै, कुखुरोलाई बोइलर बनाए जस्तो, त्यस्तो पद्धतिबाट हामीले यसलाई 10-12 वर्षमा राम्रोसँग इन्कम लिन सक्छौँ। त्यही तातो ठाउँमा पर्नु पर्यो।
यदि एउटा रुखबाट हामी कति जति इन्कम गर्न सक्छ त?
यदि ओरिजिनल अगरउड पर्यो र 15-20 वर्षको अगरउड छ र 30-35 किलोको अगर परेको छ भने नर्मल हजुरको अहिले बेचिरहेको अगरउडको रेट भनेको युएस डलर हो होइन, इन्टरनेसनल मार्केट डलरमा चल्छ। यो चाहिँ अहिले हजुरको पर केजी $35,000 छ।
$35,000।
हजुर, नेपाली लगभग 36 लाखभन्दा बढी पर्छ
नेपाली कति पर्यो? एउटा रुखबाट 36 लाख, ओ किलोको 36 लाख पर्छ।
किलोको। हजुर, तर यसको किलोको 36 लाख पनि पर्छ र यो जति ग्रेड हुँदै गयो 36 लाख मात्रै होइन, यसको ग्रेडभित्र किनाम भन्ने आँखा पनि हुन्छ यसमा। त्यो भित्रको किनाम पऱ्यो भने त्यो तोलामा बिक्छ, फेरि त्यो मिलियन डलरको केजीमा जान्छ। र अनि त्यो ग्रेड जति घट्दै गयो त्यो फेरि घट्दै पनि आउँछ। नर्मल भनेको हजुरको 5 लाखदेखि बुझ्दा बुझ्दा हुन्छ र अहिले हालको रेट भनेको 35-36 लाख छ यसको।
हजुरको यत्रै बुटाहरू मात्रै छन् कि अलि ठुलाहरू बुटाहरू?
यो त हजुरहरूलाई यहाँ मेरो घर नजिक भएकोले देखाउनको लागि राखेको बुटा हो यो स्याम्पल। यो चाहिँ अलि चिसो भएको ठाउँमा अलि यो सप्रिन पाएको छैन। मेरो चाहिँ यो मैले अल्टिच्युड रोजेर चिसो ठाउँमा लगाउने कुन बिरुवा, तातोमा कुन लगाउने, जस्तै अगरउड तातोमा लगाउने वार्मिङ टाइममा भनेपछि हजुरको यो खोला साइड, किनार साइडमा जहाँ सालगारी हुन्छ कि मधेस तराईमा गएर लगायो भने यो छिटो हुन्छ। र योभन्दा ठुला बुटाहरू मेरो अन्यत्र फार्ममा छन्।
हजुरले सुरुवात नै यहीँबाट गर्नुभयो कि अरू केही काम गर्नुहुन्थ्यो कि के थियो पहिला?
योभन्दा पहिला म नेपाल आर्मीमा सर्भिस गरेको 3 वर्ष। त्यसपछि मलाई आफ्नै काम गर्नुपर्छ, अर्काको काम गरेर हुँदैन, भोलि केही गरेर मर्नुपर्छ, आफूले नपाए पनि केही गुमाउँ तर केही सिकाउँ भनेर चाहिँ म यो प्लान्टेसनमा आएको।
93 लाख खर्च गरेर यिनी बुटाहरू लगाउनु भयो, नेपाल आर्मीको जागिर छोडेर घर आउनुभयो, घरमा त गाली खानुभयो होला नि त।
हजुर हजुर हजुर। अब यो गाली भनेको खानु पर्दो रहेछ। जसरी आफूले नर्मल तरिकाले स्ट्रगल गर्यो भने सकरको शिखरमा पुग्न गाह्रो हुँदो रहेछ। त्यही भएर हार्ड स्ट्रगल रोजेको मैले, दुनियाँबाट तिरस्कृत भए पनि तर भोलि यो कामलाई चाहिँ मैले बुझाउन सक्छु भनेर यो कामलाई चाहिँ कन्टिन्यू राखेको छु।
हजुरको यहाँ घरमा पनि पसल छ है?
हजुर हजुर।
के के छन् त्यहाँ?
यो चाहिँ मैले प्रशोधन गर्छु। नेपालमा जति पनि जडीबुटी हुन्छ र नेपालमा जति पनि औषधि गराउनु मिल्छ, सेन्ट अथवा औषधि कुनै पनि चिज होस्, त्यहाँ चाहिँ मैले 165वटा फ्लेभर निकाल्छु। सिस्नोको, जमराको, पातीको होइन, विभिन्न आइटम औषधिहरू बन्छ त्यहाँ र टनिकहरू पनि बनाउँछु अनि पर्फ्युमहरू बन्छ।
हुन्छ दाइ, हामी त्यहीँ गएर हामी हेर्नेछौँ है।
हजुर हस् हजुर
अरू सब मेसिनहरू पनि छ त्यहीँ, हजुरले त्यहीँ नै बनाउनुहुन्छ सबै कुराहरू।
हजुर हस्।
हुन्छ दाइ, त्यहीँ जाउँ है अब।
यो चाहिँ डिस्टिलेसन मेसिन हो होइन, यसबाट हामीले प्रशोधन गर्छौँ होइन। जस्तै हजुरको अब काठ भयो होइन, काठलाई हामीले यसरी राख्छौँ।
यो काठ चाहिँ के को यो?
यो श्रीखण्डको हो, यो काठ चाहिँ श्रीखण्ड।
हजुर
हजुरको यसरी राखेर यसलाई हामी फुल गर्छौँ।
हजुर
फुल गरिसकेपछि अनि यसलाई हामीले छोप्छौँ। यो छोपिसकेपछि यसबाट हामी चाहिँ आगो लगाउँछौँ।
हजुर।
अनि यो विद्युतबाट पनि चल्छ, आगोबाट पनि चल्छ। अनि यो चाहिँ लगभग 40-45 मिनटमा वार्मिङ हुन्छ, तात्छ। यसमा पानी हाल्नुपर्छ। पानी हालिसकेपछि यसमा जे चिज छ त्यसको प्युरिफाई भएर यसमा चाहिँ बाष्पीकरण हुन्छ। यसभित्र इन्जिन छ। अनि यहाँ गइसकेपछि हजुरको यसरी यहाँ यो राखेको हुन्छ होइन, यो राखिसकेपछि हजुरको यसबाट सेन्ट झर्छ अथवा फ्लेभर, तेजपातको निकाल्ने कि पातीको निकाल्ने कि सेनिटाइजर बनाउने कि सेन्ट बनाउने कि सबै यसमा आएको हुन्छ। यसको प्योर चिज चाहिँ यसमा झर्छ।
ए सेनिटाइजर पनि बन्छ यहाँबाट?
हजुर, सेनिटाइजर पनि बन्छ। आजभन्दा एक वर्ष अगाडि बनाएको मैले सेनिटाइजर, यसबाट सेनिटाइजर बन्यो।
हजुर।
अब के बनाउनु सेनिटाइजर मैले प्योर नेचुरल अर्ग्यानिक मात्रै हो, पाती, त्यसमा कुनै मिसावट हुँदैन, त्यसबाट बनाउँछ हामी।
सेनिटाइजरमा के के युज गर्नुहुन्छ? ए हजुर हजुर।
आफूलाई के बनाउनु, हजुर सेन्ट पनि बनाउँछ।
सेन्ट पनि बनाउनुहुन्छ?
जस्तै अघि मैले हजुरलाई सुकाएको थिएँ त्यो श्रीखण्डको सेन्ट हो।
ए हजुर।
जस्तै मेरो मेन पसल भनेको चितवनमा भयो। यहाँ चाहिँ हजुरहरूले त्यही अघि फार्म हेरे जस्तो स्याम्पल देखाउँछु मैले, र कुनै दिन फेरि अर्को एपिसोडमा चाहिँ म हजुरहरूलाई चितवनमा पनि सो गर्न सक्छु, किनकि अहिले कोरोनाले गर्दाखेरि म अहिले घरमा बसिरहेको अवस्थामा हजुरहरूसँग भेट भएको। यो चाहिँ काठ हाल्छ यसरी यहाँ होइन, यो काठ हालिसकेपछि हजुरको पेस्ने, अनि पेसिसकेपछि यसबाट झर्छ होइन, झरिसकेपछि यसमा धुलो निकाल्छ। यो पनि काठ पेल्ने मेसिन हो।
त्यो धुलो चाहिँ केमा युज हुन्छ?
यो जस्तै तेजपातको धुलो, पातीको धुलो, साबुन बनाउनु पर्यो भने चाहिँ यसलाई प्रडक्टको लागि मेटेरियल बनाउँछ यसमा पहिला, र त्यसपछि लैसकेपछि फेरि अर्को मेसिन छ चितवन, त्यहाँ लैसकेपछि फेरि हामीले साबुन बनाउने कि स्याम्पू बनाउने कि टुथपेस्ट बनाउने कि आफूलाई के मनपर्छ, अब कस्मेटिक आइटम बनाउने कि सबै यसबाट हामीले बनाउँछौँ।
हजुर
यो चाहिँ श्रीखण्ड, अघि मैले हजुरहरूलाई तल देखाएँ नि, हो यो श्रीखण्ड होइन।
हजुर हजुर।
यो 3 महिनाको बेर्ना भयो। अनि यसको मेन नर्सरी भनेको पाल्पा र चितवनमा छ, र अहिले मसँग उत्पादन भनेको धेरै छैन, करिब 30,000 जति बेर्ना होला श्रीखण्डको।
यो बेच्नुहुन्छ कि कस्तो हो यो?
यो बेच्न पनि बेच्छु र म खास आफ्नै लगाउनको लागि प्रत्येक वर्ष मैले 20-25 हजार अहिलेसम्म उमारिरहेको छु र यसलाई स्केल बढाउँदै लान्छु। आफै उत्पादन गरिसकेपछि बेर्ना सस्तो हुने भयो, त्यही भएर चाहिँ आफ्नो लागि अनि अरूले लगाउन चाहनेको लागि पनि हो यो। अघि हामीले मेसिन हेऱ्यौँ नि, त्यसको मेसिनबाट बनेको फ्लेभर यो डिस्टिलेसन भएर निकालेको, बाष्पीकरण गरेर निकालेको।
यो के के को छ यो यहाँ चाहिँ?
जस्तै यो चाहिँ हजुरको सुगन्ध कोकिला भयो, अनि यो चाहिँ हजुरको दुबो भयो, यो चाहिँ श्रीखण्ड प्लस सुगन्ध कोकिला मिक्स भयो, अनि हजुरको यो चाहिँ सिस्नोको भयो, यो चाहिँ जमराको भयो, यो चाहिँ बोजोको भयो, यो पातीको भयो, यो सेनिटाइजर भन्छ यसलाई।
हजुर। यो खास के को लागि युज हुन्छ?
यो चाहिँ हजुरको पाती सेनिटाइजरको लागि हो। यो चाहिँ
यो सेनिटाइजर भयो, जस्तो यहाँ देखियो दुबो देखियो, यो चाहिँ
हजुर, जस्तै यो हामीले चाहिँ यो भर्खर बनाउँदैछौँ, अब अझै हामीले लन्च गर्ने बेला भएको छैन।
हजुर।
यो कोरोना पछि हामीले लन्च गरेर हामीले यस्तो बट्टामा अनि सेनिटाइजरदेखि लिएर 165वटा फ्लेभर चाहिँ हामी बनाउँदैछौँ र बनाइरहेका पनि छौँ। र भोलि हामीले यो चाहिँ मार्केटमा लिएर आउँछौँ। यो नेपालमा भन्दा बाहिर बढी भेल्यु छ।
अनि जस्तो यहाँ जराहरू देखियो यो।
जस्तै हजुरको यो तेजपातको बोक्रा हो, यसलाई हामी प्रशोधन गरेर हजुरको यस्तो पाउडर बनाउँछौँ।
हजुर।
यस्तो यो चाहिँ मसला अनि युरिक एसिड भएको अनि हजुरको कोलेस्ट्रोल भएको अनि चिसो भएको मान्छेहरूले चाहिँ युज गर्छ मसलाको रूपमा।
यो चाहिँ के को लागि युज हुन्छ? हजुर।
यो विश्वको मसला मध्ये टप 5 भित्र।
यो अब कसैलाई चाहियो भने यहाँ लान सक्नुहुन्छ।
हजुर,
अरू हेरौँ के छ अरू।
जस्तै अब हजुरको यहाँ यो बोजोको भयो छुट्टा छुट्टै।
यो सुरुमा यो देखिँदा यो जरो ठुलो, यो खास अब
हजुर, यो चाहिँ हजुरको श्रीखण्ड, अघि हजुरलाई मैले त्यो सानो बोट देखाएको थिएँ नि, हो त्यो।
ए हजुर हजुर हजुर।
यो चाहिँ 28 वर्षको बोट काटेको मैले। यो चाहिँ श्रीखण्डको जरा हो।
यो कसरी बेच्नुहुन्छ यसलाई भन्नाले यो श्रीखण्डलाई चाहिँ यो धुलो बनाएर बेच्नु भएको छ कि?
यो पनि हामी धुलो बनाएर बेच्छ, कोही चाहिँ चन्दन बनाएर बेच्छ, कोही चाहिँ कस्मेटिक पाउडर बनाएर बेच्छ, कोही चाहिँ धुप बनाएर बेच्छ।
यो जरा त ठुलो छ भनेपछि यसको बोट झन् ठुलो होला।
हजुर,
यो कहाँ तपाईँको फर्ममै थियो कि बाहिरबाट ल्याउनु भएको यो?
यो चाहिँ पहिला मेरो फर्ममा थिएन, अनि नेपालमा चाहिँ इन्डियनहरूले आएर काटिराख्ने भएको कारणले मेरो एकजना साथी हुनुहुन्छ प्युठानमा, उहाँले नै यो चाहिँ हाम्रो गाउँमा यसरी आयो, हाम्रो गाउँको तालिम दिनु पर्यो, श्रीखण्डको चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ उहाँ गएर मैले अब त्यहाँ पनि तालिम सञ्चालन गर्दैछु र त्यहाँ पनि एउटा नर्सरी।
हजुर हजुर। यो चाहिँ श्रीखण्ड है।
हजुर, यहाँ चाहिँ हजुरको अब यो काठचुच्चे नेपालमा चाहिँ के के पाउँछ होइन, यो चाहिँ बोजो भयो होइन।
अरू के छ दाइहरू? जस्तो यो चाहिँ के हो? यो बोझ। हजुर
जस्तै अब हाम्रो यो भनेको हजुरको यो गाईको अर्क, यो चाहिँ हामीले रामदीमा बनाउँछौँ होइन।
हजुर
यो चाहिँ अब जङ्गलमा विचरण गरेका अन्न नखाएका गाईबाट निकालेको हो यो होइन।
हजुर। ए
यो चाहिँ हजुरको विभिन्न रोगहरू, बाथ, युरिक एसिड, कफ, क्यान्सरको लागि युज हुन्छ यो।
हजुर।
अनि हजुरहरूको अनि
यो चाहिँ यो चाहिँ के हो यो?
यो पनि श्रीखण्डको धुलो हो यो। यो चाहिँ पूजा गर्नमा युज आउँछ होइन।
ए धुलो पल्लो त्यो काठ चाहिँ।
जस्तै यो चाहिँ हजुरको यो श्रीखण्ड हो। जस्तै यो चाहिँ पहेँलो डिफ्रेन्ट कलर देख्नुभयो नि, बसाउने भाग यो हो।
हजुर। ए
अनि हजुरहरूको यो चाहिँ कोठामा यत्तिकै राखिराख्यो भने चाहिँ कोठा बसाइरहन्छ।
त्यो चाहिँ रुद्राक्ष जुन हामी बोटो हेरेका थियौँ।
हजुर, यो चाहिँ रुद्राक्ष। हजुर,
अनि बोझ के टिपेको छ भन्नुभएको थियो नि?
बोधिचित भनेको हजुरको यो हो।
हजुर
बोधिचित चाहिँ यो भन्छ बोधिचित। जस्तै हजुरको साइज साइजको फल छ भन्थे नि, जस्तै हजुरको यो दुई सुरे भयो, यो मुख अनुसार हुन्छ होइन।
हजुर हजुर
यो दुई सुरे भयो, यहाँ मसँग एक मुखे पनि छ, एक मुखे भयो होइन।
हजुर
यो यसरी एक मुखे भएका हुन्छन् यिनीहरू, यिनीहरू एक मुखे भयो। यसलाई चाहिँ हामीले सुरे अथवा मुख भन्छ होइन।
यही एक मुख्य यसलाई बेच्दाखेरि कति पर्छ?
यसको चाहिँ अब हामी मार्केटिङ अनुसार हुन्छ।
हजुर,
जस्तै हजुरको अब यो 7 mm भयो होइन।
हजुर।
जस्तै हजुरको यो एक माला बनाउँदाखेरि यसरी अट्यो, भित्र हातमा अट्यो भने हजुरको आफूले कति भन्न सकिन्छ त्यति मूल्यमा बेच्ने हो।
यसको चाहिँ कति बिक्री हुन्छ यसको चाहिँ?
जस्तै हजुरको यत्रो माला भएर 108 दानाको भयो भने यो कम्तीमा पनि 3-4 लाखको पर्यो एउटा मालाको।
जस्तै यो यसको एउटा मालाको 3-4 लाख पर्छ।
हजुर, 108 दाना हुन्छ।
हजुर।
जस्तै जति साइज बढ्दै गयो अनि फेरि साइज बढ्दै गएपछि फेरि यो हुन्छ। यसलाई चाहिँ हजुरको मैले किनेको जप्नको लागि 7500 को हो यो।
यो बोलजितको चाहिँ यो सबै बोलजित हो यो।
हजुर,
अरू के के छ यहाँ?
अनि हजुरको यो सुगन्ध कोकिला भन्छ होइन, अघि हजुरलाई मैले देखाएको त्यो भयो।
हजुर हजुर।
अनि नेपालमा हामीले के गर्न सकिन्छ त अलावा यो बोट बिरुवा भन्दा एक्स्ट्रा यो डिफ्रेन्ट सबैको लागि यो छुट्टा छुट्टै औषधि हो, तर यो श्रीखण्डबाटै बनेको छ।
यो सबै के एउटै?
जस्तै अब यसको अलावा जस्तै अहिलेसम्म हजुरहरूले श्रीखण्ड, अगरउड, रक्तचन्दन, रुद्राक्ष र बोधिचित बुझ्नुभयो।
हजुर
र अब हाम्रो देशमा योभन्दा डिफ्रेन्ट के छ त? जस्तै अहिले सुन्दाखेरि 38 लाख रुपियाँ, 35 लाख रुपियाँ पर्छ, 5 लाख रुपियाँ पर्छ भन्दा हजुरहरूलाई अचम्म लागेको थियो होला।
हजुर
त्यो त केही पनि होइन, तर हामीले नेपालमा प्रशोधन गर्न सक्यो भने जस्तै अहिले हामीलाई युएसबाट एमसिसी भन्छ नि, तिनीहरू यहाँ के गर्न आउँदैछन् त, के को लागि आउँदैछन् त भनेपछि यो चाहिँ हजुरको नेपालभरि कलेक्सन गरेको ढुङ्गा हो यो होइन।
हजुर हजुर।
यो ढुङ्गाबाट हामीले युरेनियम, जस्तै नेपाल सरकारले हामीलाई चाहिँ अथोरिटी दिनु पर्यो।
हजुर
जस्तै यो ढुङ्गाबाट हामीले धेरै इलिमेन्टहरू बनाउन सकिन्छ। यो चाहिँ मेरो सर्चको लागि मात्रै हो र मसँग एउटा पत्थरबाट 1200 मेगावाटदेखि लिएर 2400 मेगावाटसम्म हामीले बिजुली निकाल्न सकिन्छ भन्ने पत्थरहरू यिनीहरू हुन्।
हजुर।
जस्तै हामीले भोलि गएर नेपाल सरकारलाई, नेपालले सधैँ अब पानी मात्रै बेच्ने भएन कुरो, किन अब आजको 30 वर्षपछि संसारमा पिउन योग्य पानी भनेको जम्मा 2% हो, त्यसको पनि 100 भागको 70% मिनरल नेपालमा छ। अब नेपालले पानी मात्रै बेच्ने हो, अब विद्युत अरू देशमा अरू अरू चिजबाट, विन्ड पावरबाट, अरू एलिमेन्टबाट चाहिँ विद्युत निकाल्न थाले। अब नेपालले विद्युत बेचेर चाहिँ पैसा कमाउन नसक्ने स्थितिमा लगभग गइसकेको छ।
अनि त यो यहाँ ढुङ्गा जस्तो देखियो, यो चाहिँ के के हो दाइ?
यो चाहिँ हजुरको अब यो भन्छ, अब यसमा चाहिँ प्युरिफाई गर्ने, जस्तै अघि मैले हजुरलाई त्यो दालचिनी श्रीखण्डको त्यो प्रशोधन यसरी गर्छ भने जस्तै यसको पनि मेसिन हुन्छ।
हजुर
जस्तै अब हजुरको हामीलाई अब मानौँ सुन पत्थर प्रशोधन गर्नु पर्यो होइन, अनि यसको मेटेरियल कस्तो हुन्छ भनेर हामीले पहिला पत्थर चिन्नु पर्यो कि।
हजुर हजुर
यो पत्थर चिनिसकेपछि हजुरको यसलाई प्युरिफाई गरिसकेपछि यसमा अब जस्तै 1-1.5 क्विन्टल यो गऱ्यो भने हजुरको लगभग 400-500 ग्राम सुन निस्किन्छ। जस्तै हजुरको एक ट्र्याक्टर प्रशोधन गरेर उसमा चाहिँ कति क्यापेसिटी छ त्यसबाट निस्किने त्यो अनुसार हुन्छ। जस्तै त्यो भयो। जस्तै अब हामीले चाहिँ यो भन्छ होइन, यो चिजहरू भयो, यसबाट पनि बिजुली निस्किन्छ।
हजुर। कसरी निस्किन्छ बिजुली चाहिँ?
यसलाई प्रशोधन गरेर हजुरको यसको मेन तत्त्व निकाल्छ। तत्त्व निकालिसकेपछि ल्याबमा लगेर रियाक्सन गर्ने हो। त्यसपछि अनि यसबाट कति के चिज निस्किन्छ भन्ने मसँग चाहिँ एकजना कपिल सर भन्ने हुन्छ, हजुरहरूलाई त्यो कपिल सर भन्ने पनि थाहा हुनुपर्ने, डाक्टर कपिल पौडेल भनेपछि हजुरले सक्सेस माइन्ड प्रोग्राम चलाउनुहुन्छ। उहाँ चाहिँ मेरो गुरु हो। यहाँ चाहिँ प्रत्येक वर्ष आइराख्नुहुन्छ। उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्थ्यो, अहिले चाहिँ नेपालमा हुनुहुन्छ। उहाँले नै सिकाइदिएको कार्य हो यो।
अनि यो काठहरू देखियो, यो चाहिँ
हजुर, यो काठ चाहिँ हजुरको श्रीखण्ड, यो काठ मैले अघि हजुरलाई भने नि, यो युज अब म हजुरहरूलाई अहिले बालेर देखाइदिन्छु होइन।
यसको युज के हुन्छ यो अलि यो काठको चाहिँ यसरी? हजुर।
यो चाहिँ अरबमा जसरी अगरुड बालेको छ त्यसरी श्रीखण्ड पनि बाल्छ।
यो यतिलाई कति पर्छ यो? ल यो श्रीखण्ड कसरी छ यो?
अब यो हामीले बाहिर पुऱ्याउनु सक्यो भने उयो अगरउडको प्राइस हो
ल यतिलाई कति पर्छ यसलाई?
लगभग यो हजुरको यसलाई बाहिर पुऱ्याउनु सक्यो भने
यसलाई बाहिर पठाउन सक्नु भने कति पर्छ यसलाई? निकाल्नुहोस् न बाहिर।
लगभग यो 2 केजी होला।
हजुर।
2 केजी भनेपछि लगभग यसलाई 30 लाख नर्मल।
यो काठलाई 30 लाख पर्छ तपाईँले छोप्नु यो काठलाई
हजुर, यति ठाउँमा पुग्यो भने। तर यो चाहिँ हाम्रोमा यहाँ 500मा पनि बिक्दैन।
है। यो धेरै सामान देखियो, धेरै जडीबुटी छन् यहाँ, वनस्पति धेरै छन्। यो सबै कुरा कति छ ल, कति खर्च लाग्यो यो? ल यो बेच्ने भने कति पर्छ यो सबै पसलमा भएको सबै कुरा?
यो सबै क्याटेगोरी केजीमा बेच्यो भने कम्तीमा पनि यो 80-90 लाखभन्दा माथिको छ। म सरकारको माग्दिनँ, म सरकारलाई तिर्नको लागि चाहिँ कृषि गरिरहेको छु। एउटा व्यक्तिले सरकारलाई तिर्न थाल्यो भने नेपालभरिको सबै एकजुट हुँदाखेरि सरकार बन्छ। अनि हामी जहिलेसम्म अशिक्षित हुन्छौँ नि त्यहिलेसम्म हामीले अनुदान मागेर खाने बानी परेको हुन्छ। त्यो अनुदान चाहिँ नमागौँ है भन्नको लागि म आफै सिङ्गल स्ट्रगल गरिरहेको छु।
दाइ अब हामी अन्तिम अन्तर्फ छौँ।
हजुर,
यदि तपाईँलाई यो जस्तो यो भिडियो हेर्दै हुनुहुन्छ भने यो सबै सामान चाहियो भने कुन ठाउँमा आउने भनिदिनुहोस् न लोकेसन तपाईँले।
अब यो सबै भिडियो हेरेर सामान लिन आउनु पर्यो भने
जस्तै यो गुल्मी जिल्लाभरिकोले हेरिदिनु भयो भने त गुल्मी जिल्लाबाट यहीँ लान सक्नुभयो, अन्य जिल्लाबाट कसरी?
अन्य जिल्लामा म यो मात्रै काम गर्दैन।
हजुर
जस्तै अब मैले सुरुमा माटो बेचेको छु होइन, त्यो माटो पनि फर्काउनु पर्छ।
हजुर
मेरो एकजना दाइ हुनुहुन्छ चितवनमा, लक्ष्मण थापा भन्ने, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ।
हजुर।
र उहाँले चाहिँ अब हाउसिङ कम्पनी घर घडेरीहरू बेचिरहनु भएको थियो। उहाँ पनि अहिले यो अगरउडलाई एकदम माया गर्न थाल्नुभयो होइन। उहाँले पनि अहिले चितवनमा लगेर यो मेरो सबै डेकोरेसन गरिदिने काम चाहिँ उहाँको भइरहेको छ अहिले। मलाई यहाँकोले कसैले पनि पताएन होइन, त्यसपछि मलाई चाहिँ यहाँदेखि मुभ हुनु पर्यो।
जस्तो अब कसैले खोज्नुभयो भने मलाई यो सामान चाहियो, जस्तै अब यहाँ यो जडीबुटीहरू छ, यो मलाई चाहियो भन्नुभयो भने कसरी तपाईँले दिन सक्नुहुन्छ?
हजुर, यो चाहिँ हजुरको अब कुन जडीबुटी चाहिएको त्यही अनुसारको प्राइस हुन्छ। अनि मेन भनेको मेरो फोन नम्बर अथवा 9842294577, दिलीप भण्डारी बागमारे हो।
हजुर, तपाईँको नम्बर भनिदिनुहोस् न। यदि यो सबै सामान जडीबुटी चाहियो भने तपाईँले नेपालको जुनसुकै ठाउँमा पनि पठाउन सक्नुहुन्छ।
हजुर, म नेपालदेखि लिएर बाहिरसम्म हामी एक्सपोर्ट प्लस इम्पोर्ट दुवै गर्छौँ।
अन्त यो सेन्ट हो, यो सेन्ट जस्तो देखियो, यो चाहिँ के भयो माथिको?
यिनीहरू चाहिँ सेन्ट हो होइन, यो घरै बनाएको।
यही घरै बनाएको, यसो निकाल्नुहोस् न खै।
जस्तै अब हजुरको यो यसलाई किन भने अगरउडको सेन्टको हो यो।
हजुर, यो कभर पनि कस्तो जस्तो यो खोल चाहिँ बाहिर बनाएर ल्याउनु भयो तर।
होइन, यो चाहिँ मैले यहाँ अगरउडबाट यस्तो बन्छ भनेर मैले यो दुबईबाट लिएर आएको।
हजुर
यसलाई हजुरको 1,65,000को यो। अनि यहाँको मान्छेलाई बुझाउँदा बुझाउँदै यो सुँगाउँदा सुँगाउँदै सकिएको। जस्तै अघि हजुरलाई मैले त अर्को सुकाएको थिएँ, यहाँ आउँछ सोध्छ, त्यसपछि यो बुझाउन भन्दा काम गरेर देखाउन ठिक लागेर म पछि आफ्नो काम फेरि स्टार्टिङ गरेँ।
हजुर दाइ, हामी अब अन्तिम अन्तिमतर्फ छौँ। मैले सोध्न बिर्सेको र तपाईँले भन्न मनमा केही कुरा छ?
मरो भन्नुपर्ने त खासै केही पनि थिएन होइन।
हजुर,
नेपालमा प्रत्येक वर्ष वृक्षारोपण भइरहेको छ, प्रत्येक वर्ष सुन्तला कागती विभिन्न थरीको प्रजातिको बोट बिरुवाहरू बाँडिरहेको छ र कृषकले लगेर लगाएको पनि छ। र प्रत्येक वर्ष यही गुल्मी जिल्लाको मात्रै कुरा गर्छु मैले, सुन्तला र कागती मात्रै बाँड्यो भने पनि 30-40 हजार त सुन्तला र कागती मात्रै बाँड्छ। 2036 सालदेखि बाँड्न थालेको आज 2078-77 साल भयो, त्यतिखेरसम्म कति बिरुवा बाँड्यो हिसाबमा हेर्दा कम्तीमा पनि 16-17 लाख चाहिँ बिरुवा लगाइसकेको क्षेत्र हो यो। तर त्यसको उत्पादन चाहिँ मैले देखेको छैन। यदि कृषि गर्नु छ भने एउटा मेन्टेन भएर दुई चारवटा बुट लगाउँदैमा केही पनि हुँदैन र किन्न आउने ब्रोकर पनि आउँदैन। लार्ज स्केलमा हुनु पर्यो, त्यही अनुसार आफूले चाहिँ यसको मार्केट पनि बुझ्नु सक्नु पर्यो। र मैले अरू के भन्न चाहन्छु भने मागेर होइन, बुझ्नुभयो, हाम्रो प्राय जसो खान पाइन्छ अरे अनुदान दिन्छ अरे भन्दा पनि आफूले के गर्न सकिन्छ, आफू एउटा नमुना बनेर देखाउन सकोस्। र नेपालमा जसरी यो बजेट भाषणहरू भइरहेको छ होइन, जस्तै तपाईँको बाटो बनाउन, भवन बनाउन पैसा छुट्टिरहेको छ, तर कोरोना भाइरस आएको छ, सेनिटाइजर बनेको एक वर्ष अगाडि हो, तर सेनिटाइजर अन्तबाट किनेर लिएर आएको हुन्छ। तर हाम्रोमा चाहिँ यहाँ आइसकेपछि यो सेनिटाइजर हो कि होइन भनेर किन्छ, अन्तबाट सेनिटाइजरमा रक्सी अल्कोहल मिसाएको चाहिँ त्यो चाहिँ हामीले युज गरेका छौँ। त्यसले भोलि हामीलाई के रियाक्सन गर्छ भन्ने त्यो चाहिँ हामीले बुझेका छैनौँ। त्यही भएर हामीले चाहिँ मेन बुझौँ, हामी को आफूलाई चिनौँ, त्यसपछि बल्ल अर्कालाई सिकाउँ। म त्यही भन्न चाहन्छु।
धुलो चाहिँ के को दाइ?
यो चाहिँ श्रीखण्डको धुलो होइन, खास हामीले बाल्ने भनेको अगर भनेको अगरबत्ती भनेको खास प्योर यो हो।
भन्नाले यो अगरबत्तीको बास्ना आउँछ यसबाट।
अहिलेसम्म हामीले बालिराखेको चिज भनेको सबै केमिकल हो।
हजुर
हामीले त्यो अगरबत्ती सुँघ्यो अथवा बाल्यो भने चाहिँ हामीलाई क्यान्सर छिटो हुन सक्छ।
हजुर,
र यसले यसको इन्सेन भनेको मानसिक तनाव भएको, पागलपन भएको मान्छेहरूले यो लियो भने मान्छेहरू ठिक हुन्छ। त्यसको जस्तै यो श्रीखण्ड हो, त्यसको धुलो यो हो।
यो काठ चाहिँ के यतापट्टि साडीको?
जस्तै यो काठ बाल्यो भने पनि हजुरको म सुँगाउँछु, यो आउनु आउनु
हजुर, एकदम एकदम बास्ना आउँछ।
भोलि हाम्रो अगरबत्ती कसरी आउँछ नि, एउटा कोइल बाले, त्यसपछि यत्रो एउटा सानो चिप यसमा राखिदिइसकेपछि अगरबत्ती भयो। चाहिँ अघि अरबीहरूले बालिरहेको थियो नि, सेम त्यही हो यो।
हजुर, भन्नाले जस्तो अगरबत्ती हामीले अब रेडिमेड अर्कै आउँछ, त्यसरी बालिन्छ केमिकल मिसाएको, यो चाहिँ एकदम
हजुर, यो चाहिँ नेचुरल भयो, यसले चाहिँ कुनै असर गर्दैन।
नेचुरल। यो मजाले यस्तैमा बन्द उठाएर बाल्ने मजाले।
हजुर,